उनी हुन् जाडोले कठ्याङरिरहेका धनुषाको हन्सपुर नगरपालिका 2 बगचौडाका 62 वर्षीय बौएलाल सदा। अत्यधिक जाडोका कारण उनलाई रातभर निदाउन मुस्किल पर्छ। घरभित्र पराल ओछ्याएर पातलो चादर ओढेर सुत्छन्। जाडो सहन नसकेपछि राति राति उठेर आगो बाल्दै घुर ताप्नु उनको दैनिकी बनेको छ।
कहली ने जार रहल ताले नींद तऽ पड़लै, जार लागल तऽ आगि फूकि लेली आ फेर चलि गेली पिछवाड़ा।
कथी करतै जान।
जार तनी बाहर साँझ भेल तऽ चलि गेली, घूर फूकि लेली आ देह गरमायल तऽ फेर चलि गेली।
बौएलाल र उनकी श्रीमती सनेचरी देवी एलानी जग्गामा बनेको 15 वर्ष पुरानो जीर्ण फुसको घरमा बस्दै आएका छन्। खेतमा धान काटेपछि झरेको बालाहरू बटुलेर बनाएको चामलले नै उनीहरूको साँझ बिहानको भोक टर्छ। न्यानो कम्बल किन्नु त धेरै परको कुरा हो।
औँटै छियै कुटबे लागी, सुखा के कुटेबै तब ने खाना खाइ। इएह
गिट्टी बालू रहै
पखरी फखरी सब बिकटि गेल।
छिमेकी 65 वर्षीय केशो देवी सदा मंगलबार दिउँसै घुर तापेर जाडो भगाउँदै थिइन्। एउटा कम्बलमा 7 जना सुतेर नभए पराल ओढेर उनको परिवारको रात कट्छ।
आब केना कटै छी, जार लगै है जुर पोरा तोरा ओढ़ि अथी कऽ लेली, घुर जोड़ि लेली, हटगड़िया के सेबने रहै छै, आइए ओढ़ै छी आ एकटा कमर होइए से ओढ़ि लै।
बस्तीका राजकिशोर सदाको अवस्था फरक छैन। टाउकोमाथि ओतका लागि च्यातिएको प्लास्टिक मात्र छ। तीनतर्फ टुटेका टाटका भित्ता र च्यातिएका कपडाले बेरिएको ठाउँमै पराल ओछ्याएर राजकिशोर रात बिताउँछन्।
नहि भाइ, कमर एगो पलिया छौ आ ओहि पर बिछा के सुति रहल।
65 वर्षीय दुखनी सदाको परिवार पनि आफन्तले दिएको एउटै कम्बलको सहारामा जाडो काटिरहेको छ।
हाँ, एगो देने है पर कुटुम्ब आयल है।
बौएलाल, केशो देवी र दुखनी सदा मात्र होइनन्, पुरै बस्तीभरि ओढ्ने ओछ्याउने र न्यानो कपडाको अभाव छ। कतिपय बालबालिकाका खुट्टामा चप्पल समेत छैन। मधेसमा अत्यधिक चिसो र शीतलहर बढ्दा जनजीवन कष्टकर बनेको छ। तर उनीहरूलाई लक्षित गरी स्थानीय तथा प्रदेश सरकारको तयारी खासै देखिँदैन।